आज चाहिँ म पिज्जा बनाउन गइरहेको छु। यहाँ डो बनाएँ है, अब कस्तो हुन्छ थाहा छैन, डो फुल्छ कि फुल्दैन। होममेड बनाउन आँटेको विदाउट। गाइज, म चाहिँ अनि ड्युटीबाट आएँ होइन, आएर त्यही डो बनाएँ। अनि यसो टेबलमा हेरेको त मेरो हस्बेन्डले पपैया काटेर राखिदिनु भएको रहेछ। यस्तो देख्दा चाहिँ कस्तो खुसी लाग्छ कि है, आउने बित्तिकै खान पाइयो नि त। म चाहिँ मेरो डो चाहिँ रेडी हुन आँटेको छ, त्यही भएर चिजहरू कोरेर राख्न आँटेको। अब है, कति चाहिन्छ अलिकति चाहिँ कोरेर राख्छु। डो चाहिँ मैले 1 घन्टा भइसक्यो, अब एकछिन छोड्छु, आधा घन्टा जति राख्छु। अनि मैले चाहिँ ससेज हालेर बनाउन आँटेको छु। मैले चाहिँ चिज यहाँ कोरिसकेँ, अब अहिले पुगेन भने फेरि कोर्छु। अहिलेलाई चाहिँ यति नै कोरेँ होइन। अब डो चेक गर्दैछु, यो फुल्यो कि फुलेन, सफ्ट छ कि छैन भने चाहिँ रेडी भइसके जस्तो छ, अलिअलि फुलिसकेको छ है। अब यसलाई म बनाउँछु। म यहाँ रेडी गर्दैछु, तर टमाटर केचप चाहिँ सिद्धिएको रहेछ, त्यही भएर घोप्ट्याएर रित्याएर सबै खनाउँदैछु। अब एकछिन यसलाई घोप्ट्याएर राख्ने हो, निकाल्ने। अब म यो टमाटर केचप मैले अघि झिकिसकेँ। अब मेयोनिज हालेर यसलाई मिक्स गर्छु म है। यो चाहिँ कति ल्या भुइँमा भयो खसायो त, यति हुन्छ होला। यसलाई चाहिँ म मिक्स गर्छु। अब फर्स्ट टाइम ट्राई गर्न आँटेको, के हुन्छ आज थाहा छैन, कस्तो हुन्छ पनि थाहा छैन। त्यही बनाउँदैछु। ससेज र थोरै मसरुम फ्राई गर्दैछु। अब चिकन पनि लिएर आउँदैछ, अनि चिकन पनि मिक्स गर्ने। यहाँ चाहिँ हल्का त्यत्तिकै डामेको मात्रै हो यो चाहिँ। अब चिकनलाई चाहिँ फ्राई गर्छु। यो ओलिभी पनि काटेर राउन्ड सेपमा काटेर राख्दैछु। कस्तो देखिन्छ, जे जे घरमा छ त्यतै हालेर बनाउँदैछु। मेरो भिडियो हेरेर पागल चाहिँ नहुनु ल। मेरो अब बाबुले चिकन लिन पठाएको थियो, अलिकति चिकन हाल्नु चित्तै बुझ्दैन, अनि अब फ्राई गर्दैछु। अब फ्राई गरिसकेपछि चाहिँ अनि मेरो डोको काम हुन्छ, अनि सिद्धिन्छ, पिज्जा बन्छ। कस्तो बन्छ थाहा छैन, कति घन्टा भइसक्यो मैले बनाउनु थालेको। ल हेर्दै गर्नु है। अब मैले यो प्याज होइन, अनि यो क्याप्सिकमहरू काटेको छु, यसलाई चाहिँ म यसमा मिक्स गर्छु। अनि अलिकति सोया सस राख्छु यसमा, हल्का नुन राख्छु। यसलाई मोलेर अब चाहिँ म डोलाई पेल्छु। अलिकति थोरै राख्नु पर्यो होइन, अनि हल्का स्वाद अनुसार नुन राख्छु। अब अनि यो चाहिँ चिल्ली फ्लेक्स पनि म चाहिँ यसमै राखिदिन्छु। सबैमा पर्छ नि त, त्यही भएर। अब यसलाई मिक्स गर्छु। अब चाहिँ लगभग लगभग मेरो काम सिद्धिन आँट्यो। चिकन फ्राई पनि भइसक्यो, यो पनि भइसक्यो। अब म डो बनाउँछु अनि हजुरहरूलाई देखाउँछु है त। मेरो चाहिँ यहाँ डो भइसकेको छ होइन। अब यसलाई सानो सानो बनाउँछु। अब कस्तो हुन्छ है त यो। दुईवटा चाहिँ बन्छ होला। अब यत्रो यत्रो लिएको छु मैले होइन, कत्रो हुन्छ हेरौँ।
पनि हुन्छ होला, ठिकै छ। यत्रै लिम कस्तो हुन्छ होइन, चाहिँ गर्छ। हातमा नि मिलाउन कोसिस गर्दैछु, हल्का बेल्छु यसलाई, कस्तो हुन्छ हेर्दै जानु होला। मैले चाहिँ फर्स्ट टाइम ट्राई गरेको है। मेरो बाबुलाई चाहिँ एकदम मनपर्छ क्या, त्यही भएर यसो टाइम फ्री भएको बेलामा बनाऊँ न भनेर बनाउन खोजेको हो। अब यो कस्तो हुन्छ हेर्दै जानु होला। धेरै मोटो पनि नबनाऊँ होला, फेरि पाक्दैन नि त। म फेरि उयसमा वेबमा माइक्रोवेभमा बनाउन आँटेको होइन, ग्यासमै बनाउन आँटेको। ला, यो त ठुलो पो हुने रहेछ त। ठिक छ, अब ठुलो भए पनि अब जत्रो भए पनि अटो भने चाहिँ ठिकै हो, नभए त घटाउनु पर्छ त। तर ठुलो पो हुने रहेछ त। फेरि पाक्दैन बेस यसको। अब यहाँभन्दा ठुलो पनि बनायो भने चाहिँ अट्दैन, यो चाहिँ ठिकै हुन्छ होला। अब डो बनाएँ, यसमा अब म फ्राई प्यानमै हालेर देखाउँछु है त हजुरहरूलाई। डो चाहिँ पाक्दैछ होइन, अब कस्तो हुन्छ चाहिँ थाहा छैन। अब एकचोटि म अब ठुलो मोटो भएको छ नि त, त्यही भएर एकचोटि चाहिँ म यसलाई उल्टाएरै पकाउँछु। पकाउन चाहिँ मेरो डो चाहिँ भइसक्यो, यसलाई मैले उल्टाएँ। अब यसमा म यो केचप र मायोनिज सस अनि अघि मैले के राखेको थिएँ यसमा, त्यही म राख्दैछु है। कस्तो हुने हो आज थाहा छैन। 2-3 बजेदेखि सुरु गरेँ मैले होइन। रोटी धेर पाएको कि जस्तो लाग्दैछ यो। ल हेरौँ यो। धेरै हाल्नुपर्छ कि थोरै नै, आइडिया भएन त मलाई त। यो बेस चाहिँ राम्रो हुनुपर्दो रहेछ क्या फेरि टेस्टको लागि पनि। मैले चाहिँ यसरी गरिसकेँ। अब यसमा म चिज राख्न गइरहेको छु है। एक लाइन चिज राख्छु। धेरै मसिनो भएछ क्या मेरो कोरेसो, अब सानो उयो भएको कारणले होला, कस्तो हुन्छ थाहा छैन। एक लेयर मैले होइन चिज राखिसकेँ। चिज राखिसकेँ। अब देख्न सक्नुहुन्छ, हल्का हालेको छु। अब माथिबाट पनि राख्छु। राख्न चाहिँ हल्ली त क्यामेरा त मेरो है। अनि यो राखिसकेँ। अब यसमा मैले अघि भेजिटेबल थियो नि, त्यो राख्दैछु यसमा। अलिक ठुलो काटेछु कि मैले भेजिटेबल जस्तो लाग्यो मलाई। ठिकै छ, हल्का राख्छु। अनि यो बाबुलाई फेरि खासै धेरै मन पर्दैन होला, धेरै भेजिटेबल राखेको पनि। मेरो यहाँ अब यो भेजिटेबल राखेपछि चाहिँ यस्तो भयो। क्यामेराले चाहिँ मैले यहाँ भएन नि काम।
सको। अब यसमा म चिकन र ससेज पनि राखिदिन्छु अलिअलि मिलाएर टक्क टक्क। उसलाई चाहिँ एकदम मनपर्छ क्या उसलाई ससेजहरू होइन। अनि यसरी एक दुईवटा चिकन, एक दुईवटा ससेज गर्दै मिलाएर राखिदिन्छु है। अब अनि बाँकी रहेको चिज हाल्न फेरि अब चाहिँ मजाले चिज राख्नुपर्छ है। अनि चाहिँ लेयर मिठो हुन्छ। मसँग यस्तो यस्तो गरेर अझै राख्दिउँ कि जस्तो लाग्दैछ मलाई, तर त्यो यतिले पुग्छ होला पुग्न चाहिँ। चिज कम जस्तो लाग्यो, अनि म यहाँ अझै राखिदिँदैछु होइन। अनि मैले चाहिँ यो ओर्गानो पनि थियो क्या, यो ओर्गानो के भन्छ यसलाई, त्यो पनि राखिदिँदैछु। यसलाई पिज्जा पनि अघि राख्नुपर्ने बिर्सेछु मैले, त्यही भएर अहिले राख्दैछु। अब नि अझै म चिज थप्दैछु। यसको लुक्स म हजुरहरूलाई देखाउँछु है त। ए ठाउँ पऱ्यो कि क्या हो, कस्तो भयो भनेर। टाइम लाग्यो नि त मलाई। यस्तो भयो लुक्स चाहिँ। अब पाकेपछि चाहिँ कस्तो हुन्छ है। चाहिँ होइन 200मा राखिदिएको छु, इन्डक्सनमा बनाउन आँटेको। हेर्दा त पिज्जा जस्तो चाहिँ देखेको छ, यम्मी हुन्छ कि हुँदैन थाहा छैन, तर जस यम्मी यम्मी चाहिँ देखिँदैछ है। अब चाहिँ फाइनली पाके जस्तो लागिरहेछ, 10 मिनट भइसकेको छ। हेर्नुहोस् यम्मी यम्मी देखिरहेछ देखिन चाहिँ। अब खाँदा चाहिँ कस्तो छ, अब बाबुलाई बोलाउँछु अनि खाने हो। चाहिँ अब सिङ्गे पिज्जा छोरालाई दिँदैछु। अब कस्तो छ टेस्ट गर ल, यम्मी छ कि छैन।
सेम टु सेम त हामी उता बर्गर हाउसमा गएर खान्छौँ नि, सेम टु सेम।
मिठो भएको छ?
मिठो।
ल यस्तो भयो फाइनल लुक्स चाहिँ मेरो पिज्जा। छोरीले भन्छ खै मिठो भएको छ भन्छ। अब म पनि टेस्ट गरेर हेर्छु।
चिज पनि मिठो छ।
हो गाइज, अब पिज्जा चाहिँ रेडी भयो, बाबुले चेक गर्यो, अब म चेक गर्दैछु ल कस्तो भएछ। यम्मी स्पाइसी पनि भयो है।
है मिठो छ है। हजुरले पनि ट्राई गर्नु होला।
मिहिनेत गरेको राम्रो भयो। गाइज अहिले चाहिँ मैले डोमा यस्तो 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 गरेर काँटाले दुलो बनाउन बिर्सेछु के, तर मिठै भएको थियो हुन चाहिँ। यहाँ अर्को पनि बनाउँदैछु। अनि यसमा चाहिँ म अहिले यहाँ बनाउँदैछु यसरी talk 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 talk. अब जे होस् घरमा पिज्जा बनाएर खान सामान हुँदा चाहिँ सजिलै सकिने रहेछ। अर्को पनि यहाँ पिज्जा बनिसक्यो। अब मेरो हस्बेन्डले टेस्ट गर्नुहुन्छ। ल
के हो चिकन के हो?
चिकन सस सबै हालेको छ, कस्तो भयो?
दामी।
दामी।
त्यो के अरे क्रन्ची क्रिस्पी जस्तो हुन्छ नि, कुरो हरियो रहेछ क्या।
अहिले धेरै बेर राखेँ नि त।
यतिको भने त भइहाल्यो नि त, किन किनेर खानु पिज्जा?
त्यो त छोरालाई पनि भनेको मिठो भयो भन्दै थियो क्या।
सही हो।
फाइनली आज मिहिनेत सफलै भयो जस्तो लाग्यो।
यहाँ छिटो पुऱ्यायो नि त।
मिठो भयो अरे, तर कस्तो कालो आएको के, हामी यस्तो कालो चाहिँ छुइनौँ ल। ढोका पनि खुल्लै रहेछ, बाबु पानी लिन गएको भएको कारणले। हस् त बाई, आजलाई यति नै।